खसीको मासु त्यसो। अनि यो चाहिँ आन्द्रा। हाम्रो तिउन चाहिँ यस्तो हुन्छ। भात बाजेलाई पकाइदिएको तिउन चाहिँ भात पनि रेडी, हेर्नुहोस्। मोमोको लागि मासु। सुपको लागि चाहिँ मैले रेडी बाजेको मोमो त बनाइदिएँ। ए यहाँ टन्नै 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 हेर्नुहोस् त। हो। ओके, डन। अँ बोल। भात माने। गुड मर्निङ एभ्री वान भन्नाले नि है, गुड मर्निङ भइसक्यो, कति के के कामहरू त गरिसकेँ। अनि आज चाहिँ छ खसीको मासु, त्यही भएर म यता किचनमा जाँदैछु अरे क्या। यहाँ चाहिँ यसलाई काट्नु पऱ्यो। अनि मैले कतिचोटि भिडियोमा भने चाहिँ हामी चाहिँ अब राई भए पनि मासु चाहिँ खान्छौँ, किनभने हाम्रोमा यो खसीको मासुहरू खाँदाखेरि बिसाउने छुईहरू छैन क्या, देउहरू छैन नि त। अनि त्यही भएर हामी चाहिँ खान्छौँ। अनि तर हेड अफ the family बाजेले चाहिँ खानुहुन्न। अनि यो खसीको मासुहरूलाई चाहिँ फेरि उता के अरे मूल घरभित्र पकाउनु पनि हुँदैन क्या त्यहाँ, किनभने त्यहाँ हाम्रो मछमाहरू हुन्छ, चुलाहरू हुन्छ, त्यही भएर अनि यहीँ काट्ने अनि यहीँ किचनमा पकाउँछु क्या म चाहिँ। ल मासु चाहिँ यति छ। अनि यो चाहिँ आन्द्रा भुँडीहरू यहाँ छुट्याएको क्या, यसलाई चाहिँ म काटेर उ गरिहाल्छु ल। खुट्टी चाहिँ काटेर। यो खसीको चाहिँ नि मलाई यो छाला कस्तो मनपर्छ क्या, छाला अनि बस कराई पनि बस। पड्काउने सर्काउने त ल्याइनको छु, म लिएर आइहाल्छु। मासु लगाइदिनु। कुद्दा कुद्दा म हैरान भएँ। यहाँनिर खसीको मासु, फेरि बाजेलाई पर सुँगुरको मासु, भात, फेरि मसलाहरू पनि उतै पिस्नु होइन। अनि त्यही भएर यहाँ मजाले पकाएको भिडियो पनि खिचिनँ। अनि आगो किन यत्रो भन्नुहुन्छ भने नि, ठुलो लाग्यो भने त डढ्छ नि त उता चलाउँदै के गर्दै गर्दाखेरि, त्यही भएर सानो आगो बनाएर यहाँ पनि यसो बिस्तारो पाकोस् भनेर त्यसरी छोडिदिएको क्या। सो या त्यही हो, म चाहिँ कुद्दा कुद्दा हैरान भएँ, पसिनै पसिना। यसरी दुई ठाउँ किचन भएर दुईतिर पकाउनु पऱ्यो भने त नि म त 2 दिनमा घटेँ होला क्या कुदेको कुदेको गर्दाखेरि। हाम्रो तिउन चाहिँ यस्तो हुँदै भएको छ नि, उम्लिनुलाई रेडी। ओके, मैले चाहिँ सुप लगाइदिएँ। अब यसलाई चाहिँ मस्तले उम्लिनु छोडिदिउँ होइन। म चाहिँ हिँडेँ पर। गर्मीले ठिस भयो म त। बाजेलाई खाना दिँदै गरौँ के गरौँ। आज घाम भन्नुहुन्छ भने के साह्रो घाम। ठुमामले झुलेको पूजा सक्नु भएको छैन। मैले चाहिँ खाना पकाइसकेँ, अब खाना दिन्छु। बाजेलाई पकाइदिएको तिउन चाहिँ यता छन्। सुँगुरको मासुमा पल्किने। मैले चाहिँ होइन त्यो के अरे ठुल्ठुलो काटेको खसीको मासु थियो नि, हो त्यो चाहिँ भुटेर यहाँ बट्टामा लगाइदिएको छु क्या। अनि यो चाहिँ किन भन्नुहुन्छ भने नि, यो चाहिँ मैले बोजूलाई राखिदिएको। बोजूको चाहिँ अहिले व्रत छ नि त, अनि व्रत सकेर खान्छ भनेर। हामी त मासु खाएको खाएकै जेको मासु पनि खान्छौँ नि त, सो बोजूको लागि चाहिँ यो राखिदिएको। यो सेलाएपछि चाहिँ म फ्रिजमा राख्छु। अन्त आन्द्रा भुँडीहरू, मुटु कलेजो अनि अलिकति मासु अहिलेको लागि पकाएको। अनि यहाँ चाहिँ बाजेलाई, ठुलो मम्मी चाहिँ अहिले खान्न नि त। सो या त्यही हो। यो पनि सेलाउनु चाहिँ आँटेछ, सेलाएपछि फ्रिजमा राखिदिन्छु। एनिवे त्यो सबै अहिले देखाउनु पाइनँ कि, किनभने मैले भनेँ नि त्यहाँनिर यहाँ पो डढ्छ कि भनेर खुइ यहाँ कुदेर चलाउन आयो, घरि तल पुग्यो। अब त्यो पकाइसकेर यो पकाउँछु भन्दाखेरि त फेरि दुई तिनै बज्छ होला नि त यहाँ। अनि त्यही भएर क्या दुइटै एकैचोटि सबै एकैचोटि गर्दाखेरि कुदेको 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 कुदेको। त्यही माथि आज यस्तो गर्मी छ, यस्तो घाम छ, देख्नुभयो होला नि घाम। आमा। ल हाम्रो तिउन पनि उम्लियो, खसीको मासु। अझ बाजेको खाना, मेरो औँला चाहिँ इग्नोर गर्नुहोस् न, किनभने म पर आगोमा पकाइरहेको अलिअलि त कालो लागि नै हाल्छ, त्यही भएर म बाजेलाई खाना दिइहालेँ त।
साह्रै धेरै त छैन होइन?
छैन, कति बाँकी छ। भात पनि रेडी, हेर्नुहोस्, मासु भात डल्ले खर्सानी। यस्तो गर्मी छ नि, बाहिर झन् यस्तो राप आइरहेछ। अनि खाएको भिडियो यति नै ल, ओके बाई। अनि आज चाहिँ मैले अहिले भनेको थिएँ नि मोमो बनाउने भनेर, सुँगुरको मासु एन्ड ब्ला ब्ला ब्लाको। सो यहाँ अब चाहिँ मोमो बनाउनु सुरु भइसक्यो। म चाहिँ भिडियो एडिट गरेर टाइम लाग्यो, बिहानै बनाउने सोचिरहेको थिएँ, बट then मैले भिडियो एडिट गर्नै सकिनँ क्या, अनि त्यही भएर अहिले हुँदैछ, नत्र त बिहानै मोमो बनाएर चाहिँ अब 3-4 बजे खानुहुन्थ्यो नि त, ठिक्क हुन्थ्यो। बट then के भन्नु। अनि मैले चाहिँ भनेको थिएँ नि मेरो बज्यूको चाहिँ व्रत छ भनेर। सो बज्यू चाहिँ 2-3 बजे चाहिँ खाना खानुहुन्छ क्या बल्ल यो व्रतमा त्यस्तो अरे। अनि भात पकाइदिन्छु, यहाँ चाहिँ आलु, अनि यहाँ चाहिँ अश्विनी प्याज केलाउँदैछ।
नगर न प्लिज यार।
किन लुगा लगाएर बस्नु पर्दैन होइन ठुमे?
छँदैन।
अँ भन्न, अँ भन्नु न। नलाओस्। अस्तिको मोमो खाएको भिडियोमा त ए भाइ त अनि अलिक उ थियो त, अहिले त के ट्रान्सफर्मेसन त खतरा छ त भन्दा।
कुन जमानाको मोमो खाएको भिडियो हाल्दैछ अहिले एडिट गरेर।
कस्तो कुन जमानाको, एक महिना भयो होला।
ठुलो मम्मीहरू उता गएपछि अनि आइसक्नु भयो।
त्यही त, एक महिना 2 महिना। त्यो रिङ्गटा लागे जस्तो भयो।
चिया खान्छ, चिया त कस्तो नराम्रो पऱ्यो त हौ।
कफी खान्छ, कफी पनि त उस्तै हो।
कफी त अलिकति
अँ हो।
एउटा खोइ कुन हो त्यो राजाले पोइजन भनेर एउटालाई कफी खुवाइदिएको थियो अरे, पोइजन हुन्छ भनेर राजा मरेको अरे कफी।
अनि मोमोको लागि मासु चाहिँ यति छन् है, 4 केजी, तर यो सबै नपकाउनु होला हौ।
मोमो खाएको उयो थम्बनेल बनाएको।
थम्बनेल
एक त के
छिर्दाखेरि बिचरालाई किक आउट हान्दै यार।
भोलि भन्दा तिम्रो याद झन्। What happened?
हाम्रो बुवाले त किन पनि 25-30 गते दिक्सेलको अनि लास्ट केटाकेटी उभै छोडेर आएको छु। हुँदा रमाइलो।
हुन्छ है।
गोरु कति आएर थाहा पायो कि।
हाम्रो किमाको लागि मासु अनि प्याज रेडी होइन। हरियो परियो चाहिँ अहिले केही छैन, गाउँको क्यारे, त्यही भएर यो दुईवटा मात्र आज चाहिँ। अनि अदुवा चाहिँ त्यहाँ पिसेको छु, बाजेलाई त फाल्टो निकाल्नुपर्छ नि त, त्यही भएर म मोल्ने, अनि त्यसपछि म निकाल्छु, अनि त्यसपछि मात्र अदुवा निकाल्छु, अदुवा लाउँछु। सो अरू कुराहरू चाहिँ लाउँदै गरौँ त। लाइन पनि ठ्याक्कै भयो, के गर्नु।
के छ त्यस्तो छ मान्छेलाई मात्रै प्यारो गर्दा अनि त्यसलाई त
अझै
अनि अस्ति नै त्यो हामी गएको।
के गर्ने हो?
है।
हेर्नु त
यो त
किन यो चाहिँ काटेर यति छोडेको त?
त्यो सुपमा ल बाजेलाई अदुवा लगाइदिउँ।
उसलाई मैले नाना के गर्दैछ भन्दा
होइन, यो कहाँ कहाँ टिप्नु गएको चस्मा फेरि यत्रो क्या।
ए।
के अरे टमाटर समटर काट्छु है त। यो बाजेको प्लेटको चाहिँ।
त्यो पनि अब काठमाडौँतिर नि यता आउनु पाउँदैन अरे। बुझ्यो पनि। अँ, त्यो उकै ऊ पक्यो त्यो कङ्ग्रेसपट्टिको।
यहाँ छ भरेसम्म ठिक्क हुन्छ, धेरै पनि छैन।
भएन अलिक।
सुपको लागि चाहिँ मैले रेडी बनाएको छु यही सुँगुरको हड्डी र छाला होइन, अनि अदुवा, प्याज, लसुन, टमाटर, यति चाहिँ सुपमा जान्छ ल। अहिले देखाएको चिज चाहिँ सबै यहाँ हालिदिइसकेँ। अब छोप्ने, तल आगो फुक्ने एन्ड रेडी सुप।
भोलि म त गुठ गर्दैन है। यहाँ आए अनि ब्लग बनाएर हाल न।
बाजेको मोमो त बनाइदिए पो सक्नु आँटेछ। म चाहिँ तल सफा गरिवरी आउँदाखेरि त आज चाहिँ तल मोमोको लागि पानीहरू चाहिँ अश्विनीले गरेको नि त, नबढारी थन्को नगरी गरेछ क्या। अनि आमा यस्तो फुर्दैन, अनि सबै बढारी ओरी आएको त। एनिवे म अचार बनाइहाल्छु ल।
हो त्यो भेजको होइन,
यो चिकन र भेज बनाउनु दुइटामा एउटा होइन कडक छ नि,
कडक छ नि।
खतरा।
काकी उ यहाँ तल रहेछ, म तलैबाट ल्याउँछु ल, म जाँदिनँ। हजुर छ अरे।
त्यो फुलिन्छ नि ल।
बाजेको लागि मोमो चाहिँ एक मात्र भएछ, अनि पुग्छ बाजे। मेरो चाहिँ फेरि यहाँ तल काम पर्यो। मेरो फुपूले चाहिँ आल्चा पठाइ माग्दै हुन्थ्यो क्या, पहेँलो आल्चा हुन्छ नि यता पहाडे, त्यो आल्चा। सो हाम्रो अनि अलिकति छ होइन, अनि यहाँ तल घर बजुहरूकोमा चाहिँ छ नि त। हाम्रोमा चाहिँ पहिला के यो आल्चा खाँदा मासी परेर म झन्डै मरेको, इभन मेरी फुपू पनि झन्डै मरेको। अनि त्यही भएर यो आल्चा, आरु बखडा त्यो जे भयो भने मासु पर्ने ऊ हुन्छ नि फलफुल, त्यो फलफुलहरू चाहिँ रोप्नु दिनुहुन्न क्या ममले। अनि स्टिल पनि छैन क्या, भएको जति सबै काटेर फ्यालिदिनु भएको थियो। अनि अहिलेसम्म पनि छैन क्या। अनि एउटा चाहिँ बुढो बोट त्यहाँ रहेछ, अनि यसपालि त फलेको रहेछ। अनि त्यो खाएको देखाएको थिएँ फुपूलाई आमै। अनि त्यही भएर यहाँ बजारकोमा चाहिँ छ क्या, त्यही भएर लिन हिँडेको। टिपेर देखाउँछु ल म एकछिन। बजुहरूकोमा नि आइपुगेँ म चाहिँ। कस्तो दामी सनसेट हुँदै रहेछ हेर्नु न त्यहाँ। वाह सो प्रिटी। अङ्कल त यहाँ पो सुतिरहनु भएको रहेछ त। काका कता हुन्छ? यहाँनिर पनि थियो, बज्यूले काटिदिनु भएछ। यहाँनिर रहेछ अलिकति।
पुग्छ। यहाँनिर चाहिँ अर्को खाले रहेछ। मुन्टा टिपेर काकी सिरी त त्यहाँ रहेछन् कि अलिकति।
पर पनि थियो कति झन् यो कुराको पल्लो छेउमा हौ।
यति भए पुग्यो। कहाँ पर चाहिँ? ए हो र, हुन्छ।
अब यी टिपौँ न है।
ए यहाँ टन्नै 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 रहेछन्। अलिक काँचो काँचो भन्नु रहेछ, काँचो काँचो नै रहेछ। हेर्नुहोस् त। ए लटरम्मै आल्छ। अहिलेको बच्चाहरूलाई त वास्तै हुँदैन फेरि यस्तो कुरा। हामी चाहिँ कति खान्थ्यौँ, हामी त पुरा झन् म र एलबी लुकी लुकी खाएर I nearly died. पुरा नुन खोर्सानी पिसो, अनि त्यहाँदेखि लुकी लुकी खान्थ्यौँ अरे। आल्चाहरूले जे पनि मासी पर्ने चिज फ्रुटहरू जे पनि हुन्छ नि, तिनीहरूले त्यसो मासी पऱ्यो भने चाहिँ खसीको रक्ती हुन्छ नि, त्यो चाहिँ लिएर भुटेर खानु अरे। हो त्यस्तो के अरे खसीको रक्तीहरू लिएर भुटेर खान्थ्यौँ भएको। मासी परेपछि सुतेको सुतेकै हुने त्यस्तोहरू हुन्छ अरे क्या। त्यस्तो त भएको बेलामा के खानु झन् होइन, झन् बच्चा बेलाको कुरा। आजकल चाहिँ मलाई यस्तो अमिलो कुराहरू त्यति साह्रो मन पर्दैन हौ, ठिकै ठिकै क्या। त्यही भएर मलाई त वास्ता पनि लाग्दैन। अस्ति नै पो देखाएको थिएँ भिडियोमा, अनि फुपूले चाहिँ पठाइदिए भन्नुहुँदै थियो र यति पुग्छ होला। ओके म गएँ माथि अचार बनाउनु पर्ने मोमोको, यहाँ आइपुगेँ म। ठिक्क काकीहरू झर्नु भएको छ नि त, अनि काकीहरूलाई पठाइदियो भने त्यहाँ दिक्तेलबाट चाहिँ उता काठमाडौँबाट आएको गाडीले लान्छ भनेर क्या। ल म चाहिँ हिँडी पनि सकेँ। अब एकैचोटि अचार बनाउँदा भेटौँला कि के गरौँ, फोन तातिएर ठिस भइसक्यो। बजेको भैँसी घाँस खाँदैछ। ए काकी चाहिँ यहाँ मलाई पर्खिरहनु भएको छ कि कराएको कराएकै हुन्छ। लगाए बजु एक प्लास्टिक। मोमोको हालखबर यस्ता रहेछन्।
के गर्नु नि, म त मकैबारी लिएर नि
हो त्यही भएर म त उताबाट आएको निस्किँदाखेरि।
के कुरा आइरहेको छ।
यसले कति बनायो हेरौँ। बनाइसक्नु आँटिस। अख्रङ्ग भएछ नि त। हजुर यहाँ दिने अदुवा ए हनी हालेको
हनी खै थाहा भएन।
यो यो
त्यो
पाउडर हालिदेऊ न मैदा।
नो thank you. र अचार पनि रेडी।
हामीलाई खोइ भन्दै खानुभन्दा त
पनि
भोकको गरम रहेछ खाउँ गर्छु, खाइन्छ त्यति।
खाइदिनु खाइदिनु, खानै पर्छ।
खानु खानु।
मान्छे त्यहाँ कटाउ त खाइँदैन होला।
म त मेरो भात खाइसक्छु जानु।
दुधहरू पनि हाल्यो क्या।
म बसेर भए पनि झारिदिन्छु नि त।
ए तिमीले चार्ज गरेको? मेरो चार्जरले हुन्छ चार्ज?
हुन्छ नि, भइसकेछ मारेर।
नोटिफिकेसन त आएको छैन त।
अनि त्यो 7 बजे मात्र हुन्छ। सुप चाहिँ सुकेन नि त हौ, अलिक ठुलो आगो लगाइदिनु पर्छ होला नि।
अँ
यो अलिक पाएको छैन रहेछ नि त।
कसको यो?
यो छेउको त हाम्रै बाजेहरूको यो तताइदिएको क्या।
होस् न त।
ऊ पानी लगाएर बसाइदिउँ न है, ढिलो हुन्छ कि फेरि। सुप त सुकेको छैन। मेरो तिखर भएको थियो, मिठो भएको थियो नि।
अँ
उचाल्दैन फेरि चाहिँ चोक्टा हुन्छ।
चोकटा खानेको झोलमा मरी।
कस्तो यो मजाले सुकेको भए त मिठो हुन्थ्यो क्या।
त्यो उयो छैन त जालीवाला, त्यो अर्को पन्यु जस्तो क्या जालीवाला।
छलेर पनि घरतिर राखिन्छ नि, अड्याउनेहरू क्या। बुझ्नुभयो?
यस यस यस।
लगेर आइज है। त्यो दुइटा चाहिँ उचाल्दैन नि, लानुपर्छ। माथिल्लो माथिल्लो यो पनि लानुपर्छ थालको।
यो चाहिँ बाजेहरूको थालमा तताइदिएको। अब चाहिँ मोमो खाने बेला भयो, तात्यो। ल यहाँ हेर्नु, गोलमोल गोलमोल भाइ। मोमो पस्केर रेडी।
बत्ती बाल्दिउँ।
खोल्दै। ओके डन।
बोलाउन है, म बोलाउँदिनँ।
अँ बोला। मोमो रेडी। हेर्नुहोस् त हाम्रो मोमो कस्तो रहेछ, खानु लागेको छैन र।
आहा, ल ल ल,
आफू त मुढा लिएर आइन्छ है।
यहाँ आउँछ त्यो।
ठुमीको हेर्नु मात्र पर्ने हो नि त आज।
नपर्ने भयो।
हस्,
यो है ऊ है काली माटो।
हजुर।
सुप बोजू।
ल है,
खसी त नखाइ छोडिदिँदा नै भन्थ्यो।
ल है त, ल
लु है लु।
कस्तो भयो भनिदिनुहोस् है अरे क्या।
दामी मिठो भयो, दामी।
एकदम राम्रो, एकदम।
यसले पकाएको मोमो खाएर दिक्कतको मोमो त केही जस्तै हुँदैन।
विज्ञानमा चाहिँ म हिँड्दा मात्रै हुन्छ के भने
यो राख्नु छ कि यो सजिलो बाजे?
भयो मलाई त।
राख्नु न, सजिलो हुन्छ।
अप्ठ्यारो हो।
यही राख्नु सजिलो तपाईँलाई।
हुन्छ।
तँलाई ड्युटी गरिस् छैन?
कलर अङ्कलहरू खाएर ल।
हजुर।
एउटा
बाजे र बज्यूलाई चाहिँ अदुवा बिना
मलाई एउटा मात्रै हालिदिनु।
मासु यति छ, प्याज यति छ, सुपमा अनि अचारको लागि।
अलि उमेर जाँदै गएपछि चाहिँ अर्थी दिने मन लाग्दो रहेछ क्या।
हो नि भाइ।
म ज्यूलाई।
मोमो खानु भनेपछि यस्तै जोस आउँछ।
म पनि खाएर
त्यति चाहिँ अरू बेला भए त हुनु त त्यहाँ त्यत्रो आज नुन धेर खाएको छु क्या मैले काँक्रामा। धेर काँक्रा खाएर के अरे नुन फेरि बेलना कुबेलाको नुन खाएको नि 3 बजी धेरै खाएको छु।
भातमा नि हाल्नु।
पहिले फोटो अलिक पछाडि भइगयो
ए त्यो चाहिँ त्यो एडिट गर्दा के भरे पछि एडिट गर्दा।
होइन। तिमीहरूले सुँगुरलाई के चारो त्यत्रो भुस किनिदिएको छु।
मैले टमाटर, प्याज अनि लसुन अनि
त्यो पर खातामा अनि बलले पार्ने भन्छ ऊ त्यो पर
दुई बोरा भुस।
यसलाई मैले छोपिदिएर म माथि।
हामीले पनि के गरेको।
अनि मेरो फोन तातेर अफ भयो।
बल्ल सकियो।
मेरो फेरि क्यामेराम्यान पनि कोही छैन हेर्नु, यस्तो फेरि आफै आउनुपर्छ।